तिमी जस्ता हत्यारा सरकारहरूलाई कारबाही गर्नुपर्छ। केपी ओली कहाँ हो लुक्नु भएको छ? हत्यारा केपी ओलीलाई तत्कालै यो अन्तरिम सरकारले गृहमन्त्री ओम प्रकाश अर्यालले उहाँलाई कहाँ छ खोजेर गिरफ्तार गरेर कारबाही गर्नु पर्यो। जुन प्रकारको अहिले यो पार्टीहरूले हिजोको दिनमा शासन गर्दै देशलाई कङ्गाल बनाउँदै आइरहेका छन्, अहिले पनि कता कता काठमाडौँको गल्ली गल्ली चोक चोकमा बसेर सलबलाइरहेका छन्, जेनजीहरूलाई धम्की दिइरहेका छन्। अब तिनीहरूलाई हामीले सङ्कल्प लिनुपर्छ, हामी परिआएको खण्डमा रातो र तातो गोली खान बाध्य हुनुपर्छ। खान तयार छौँ हामी, कुनै पनि माइकेलालसँग हामी डराउँदैनौँ। हामीसँग पनि क्षमता छ, हामीसँग पनि विज्ञता छ, हामी पनि देशलाई कायापलट बनाउन सक्ने हामीसँग ल्याकत हैसियत छ। हामी एउटा देशको एउटा समग्र विषयमा अहिलेको विषम परिस्थितिलाई हेर्ने क्रममा देशलाई चाहिएको एउटा निकास र विकासको परिस्थितिलाई अहिले जुन भदौ 23 र 24 गते भ्रष्टाचारको विरुद्धमा, व्यतिथिको विरुद्धमा जुन प्रकारको एउटा सामाजिक सञ्जाल जस्ता बन्दले गर्दा जेनजी पुस्ताहरू, हजारौँ पुस्ताहरूले जुन प्रकारको 23 र 24 गते एउटा आँधी हुरी र भेरीसहितको आन्दोलन गर्न बाध्य भए, त्यो आन्दोलनले जुन 24 घन्टा भित्र सत्ताच्युत भयो, ताकि युवाहरूको एउटा शक्ति यो नालायक सरकारले एउटा विश्वास गरेको थिएन। जेनजी युवाहरूले के गर्न सक्छन्? हाम्रो हातमा प्रशासन छ, न्यायालय छ, हामीसँग सबै कुराहरू छ, यो जेनजी साथीहरूले हामीलाई के गर्न सक्छन् भन्ने एउटा उनीहरूको एउटा बुझाइ थियो। त्यो बुझाइलाई युवा साथीहरूले पर्दाफास गरेर जुन जेनजीहरूले 24 गते एक प्रकारको उथलपुथल बनाइदिए, जुन शासकहरूलाई 24 घन्टामा एउटा लखेट्न बाध्य भए, जुन जेनजीहरूको रगत र बलिदानबाट 76 जनाले एउटा बलिदान दिए, हजारौँ जेनजी साथीहरू घाइते हुनुहुन्छ, अहिले उहाँहरूको उपचार भइरहेको छ। र सँगसँगै जुन प्रकारको जेनजीहरूको माग यो अन्तरिम सरकारले अहिलेसम्म पुरा गर्न सकेको छैन, जुन जेनजीहरूले एउटा देशमा भएको भ्रष्टाचारहरूलाई, जुन तस्करहरूलाई, अपराधी र हत्याराहरूलाई छिटोभन्दा छिटो कारवाही गरेर तिनीहरूलाई उच्च स्तरीय एउटा छानबिन आयोग बनाएर तिनीहरूको सम्पत्ति एउटा राष्ट्रिय स्तर गरेर अहिले जुन बिग्रिएको भौतिक संरचना, भत्केको भौतिक संरचना, तोडफोड, आगजनी भएको हरेक प्रकारको गतिविधि भइरहेको छ। जुन प्रकारको हिजो 2046 सालदेखि जुन शासकहरूले, जुन यो नालायक सरकारहरूले जुन प्रकारको देशलाई कङ्गाल बनाएर आफूले एउटा घरमा अरबौँ खरबौँ थुपारेर देशलाई एउटा जुन कङ्गालको प्रवृत्तिमा लिएर आज त्यसको पर्दाफास हजारौँ जेनजी युवा साथीहरूले पर्दाफास गरेर एउटा अन्तरिम सरकार बन्यो। अन्तरिम सरकार पनि झन्डै एक महिना बितिसक्यो, तर सरकारले केही पनि गर्न सकेको छैन अहिलेसम्म। जुन प्रकारको त्यो समस्यालाई हामीले बुझ्दै जाने क्रममा अहिले फेरि जुन पार्टीका झोलेहरूले जेनजी युवा साथीहरूलाई थर्काइरहेका छन्, धम्काइरहेका छन्, त्यो प्रविधिलाई अब जेनजीहरूले सजिलै तरिकाले उनीहरूलाई फेरि पनि पर्दाफास गर्नेछन् भन्ने त्यसमा हामी विश्वस्त छौँ जेनजीहरू। र सम्पूर्ण जेनजी साथीहरू, अब हामीलाई यो देशको निकास र विकास चाहिएको छ। जेनजीहरू अब विभिन्न धारमा होइन, जेनजीहरू ऐक्यबद्ध तरिकाले हामी अगाडि बढ्नुपर्छ। जेनजीहरूको माग, जेनजीहरूको बलिदान आहुतिबाट आएको अन्तरिम सरकार, यो सरकारले जेनजीहरूको मागलाई एकदमै पुरा गर्नुपर्छ। जुन प्रकारको अहिले यो पार्टीहरूले हिजोको दिनमा शासन गर्दै देशलाई कङ्गाल बनाउँदै आइरहेका छन्, अहिले पनि कता कता काठमाडौँको गल्ली गल्ली चोक चोकमा बसेर सलबलाइरहेका छन्, जेनजीहरूलाई धम्की दिइरहेका छन्। अब तिनीहरूलाई बाँकी अब जेनजीहरूले तिनीहरूको घरमा गएर थुतेर हान्नुपर्छ कि सडकमा ल्याएर घिसार्नुपर्छ कि अब जेनजीहरूले त्यो गर्न बाध्य छन्। जेनजीहरू त्यति कमजोर छैनन्। त्यस कारणले गर्दा अन्तरिम सरकारले पनि जेनजीहरूको मागलाई एउटा आन्दोलनको जगबाट बनेको सरकारले जेनजीको मागलाई सम्बोधन गरेर अगाडि बढ्दैन भने यो अन्तरिम सरकारलाई पनि 12 घन्टामा सत्ताच्युत गर्न सक्छौँ। त्यो जेनजीहरूमा आँट हिम्मत छ, हेक्का रहोस्। त्यसै कारणले गर्दा हाम्रो जेनजीका लिडर सुदन गुरुङ उहाँसँग हामी एकदमै निरन्तर संवादमा छौँ। हामी उहाँ कार्यक्रममा आउने भन्ने कुरो थियो, तर अलिकति उहाँको सुरक्षाको कारणले गर्दा उपस्थित हुन सक्नु भएन। हाम्रो माग, हाम्रो सबै कुरा एउटै छ। उहाँहरूसँग हामी विशेष तरिकाले सहकार्य गर्दैछौँ। त्यस कारणले गर्दा अबको जेनजीको बलिदान दिएको रगतहरू सेलाएको छैन। जुन प्रकारको जेनजीहरूले देश परिवर्तनको लागि मर्न र मार्न बाध्य भए, शासकहरूलाई लखेट्न बाध्य भए, जुन प्रकारको हिजोदेखि यिनीहरूले रवैया गरेको थिए, जुन प्रकारको एकतन्त्र शासन चलाएको थिए, यो देशमा उत्पीडित शोषण वर्ग पनि छ। जुन प्रकारको यो वर्गले एउटा तचाट मचाट गर्नको लागि, समस्यालाई निराकरण गर्नको लागि जुन प्रकारको हामीले सोचेका छौँ, त्यो समस्या जेनजीहरूले सोचेको भन्दा पनि आज बिरलै अवस्थामा सरकार बनेको छ। जुन प्रकारको मान्छेले भन्ने गर्छन्, पार्टीका भरौटेहरूले भन्ने गर्छन्, देशी विदेशीको शक्तिबाट यो एउटा राष्ट्रिय सार्वजनिक सम्पत्तिमा आगजनी तोडफोड गरियो भन्छन्। कदापि त्यो जेनजीले गरेको होइनन्, त्यो जेनजीले स्वीकार्दैनन्। जेनजीले त यो देशको परिवर्तन चाहेको थियो। जेनजीहरूले शासकहरूलाई लखेट्नु छ, जेनजीहरूले भ्रष्टाचारलाई लखेट्नु छ, जेनजीहरूले हत्यारालाई, लुटेराहरूलाई, जुन प्रकारको तस्करहरूलाई हटाउनुको लागि जेनजीहरू ऐक्यबद्ध तरिकाले अगाडि बढेको थिए। जेनजीहरू कसैको राष्ट्रिय सम्पत्तिलाई आगजनी गर्नुको लागि जेनजीहरूले आन्दोलन गरेको छैनन्। यो राष्ट्रिय सम्पत्ति आगजनी गर्ने घुसपैठ भएको पार्टीका झोलीहरूले, पार्टीका भरौटेहरूले गरेको हो। यो षड्यन्त्र पार्टीका झोलीहरूले गरेका हुन्। अहिले जेनजीहरूको नामलाई बदनाम गरेर जुन प्रकारको अहिले उनी सलबलाइरहेका छन्, यदि अझै पनि तिमीहरूलाई पुगेको छैन भने जेनजीहरूले कति दिनको बलिदान दिनुपर्छ? जेनजीहरू तयार छन्, हामी गर्न सक्छौँ, हामी पछाडि हटेका छैनौँ। जेनजीहरू अब एकैबद्ध तरिकाले अगाडि बढ्नुपर्छ। जेनजीहरू चार पाँच धारमा होइन, जेनजीहरूको हरेक मुद्दा, हरेक मागहरूलाई जेनजीको बलिदान, जेनजीको सङ्घर्ष, जेनजीको त्याग तपस्या बलिदानबाट आएको यो आन्दोलनको जगबाट बनेको अन्तरिम सरकारले यदि पुरा गर्दैन भने म आज यही प्रेस मिटबाट खबरदार गर्न चाहन्छु, यदि तपाईँले जेनजीका माग पुरा गर्न सक्नु भएन भने सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीलाई म भन्न चाहन्छु, हामीले शासकहरूको सत्तालाई 24 घन्टामा सत्ताच्युत गऱ्यौँ भने तपाईँको सरकारलाई हामी 12 घन्टामा सत्ताच्युत गर्न सक्ने हामीसँग ल्याकत रहेको छ, हामी गर्न सक्छौँ। अझै पनि रातो र तातो गोली खान बाध्य छौँ, अझै कतिजनाले बलिदान दिनुपर्छ, त्यसको लागि हामी तयार छौँ। कुनै हामी दुई मत छैन, कुनै आइतबार कुर्नु पर्दैन। यो शासकहरूले देशमा जुन प्रकारको युवालाई एउटा वञ्चित बनाएर हरेक क्षेत्रबाट एउटा हिजोको दिनमा नातावाद, कृपावाद अनि आसे पासे भरौटेहरूले यो देशलाई कङ्गाल बनाएको थिए। यो देशको सर्वसाधारण जनताले यो देशमा केही गर्छु भन्ने पाएको छैन, उत्पीडित समुदायको मान्छेले यहाँ केही गर्छु भन्ने पाएको छैनन्। मधेसीहरू पीडितमा छन्, महिलाहरू पीडितमा छन्, उत्पीडित वर्गहरू पीडितमा छन्। सास यो सरकारले जुन प्रकारको नगरेको कारणले गर्दा हामी सडकमा आउन बाध्य भयौँ, किनभने हामी अझै पनि बलिदान दिन तयार छौँ। आन्दोलन जारी छ, आन्दोलन जारी छ। हामी ऐक्यबद्ध तरिकाले हामी जेनजीका सबै साथीहरूसँग सहकार्य गर्दैछौँ। सबै साथीहरू एक ठाउँमा आएर हाम्रो माग, हामीले गरेको एउटा हाम्रो साथी जेनजी साथीहरूले गरेको बलिदान हामी खेर जान दिनु हुँदैन। उहाँहरूको सपना पुरा गर्न हामीले अठोट लिनुपर्छ, हामीले सङ्कल्प लिनुपर्छ। हामी परिआएको खण्डमा रातो र तातो गोली खान बाध्य हुनुपर्छ। खान तयार छौँ हामी, कुनै पनि माइकेलालसँग हामी डराउँदैनौँ। हामीसँग पनि क्षमता छ, हामीसँग पनि विज्ञता छ, हामी पनि देशलाई कायापलट बनाउन सक्ने हामीसँग ल्याकत हैसियत छ, हामी गर्न सक्छौँ। कुनै पनि माइकलालहरू, कुनै पनि धम्की, तिमीहरूका टोले गुन्डा, तिमीहरूका भरौटे गुन्डाहरूसँग हामी डराउँदैनौँ, तिमीहरूको धम्कीसँग डराउँदैनौँ। तिमीहरूलाई कहाँ भेट्नुपर्छ एमालेको नेता महेश पाण्डेले बारम्बार जेनजी साथीहरूलाई धम्की दिइराख्नु भएको छ। तपाईँ होस गर्नुहोस्, तपाईँलाई अझै यतिले पुगेको छैन भने अझै कस्तो क्रान्ति चाहिएको छ तपाईँलाई? तपाईँको घरमा गएर थुतेर सडकमा घिसारेर हान्न सक्ने म जनक परियारसँग ल्याकत रहेको छ, नोट गरेर राख्नुहोस्। म तपाईँसँग भिड्न तयार छु, आउनुहोस्, सिङ्गल सिङ्गल तपाईँहरू म फिल्डमा भिडौँ, तपाईँहरू म भिडौँ। अझै पनि जेनजीले बलिदान गरेको तिमी जस्ता हत्यारा सरकारहरूलाई कारबाही गर्नुपर्छ। केपी ओली कहाँ हो लुक्नु भएको छ? हत्यारा केपी ओलीलाई तत्कालै यो अन्तरिम सरकारले गृहमन्त्री ओम प्रकाश अर्यालले उहाँलाई कहाँ छ खोजेर गिरफ्तार गरेर कारबाही गर्नु पर्यो। यिनीहरूको अरबौँ खरबौँ कालो सम्पत्ति, देशलाई कङ्गाल बनाएको सम्पत्तिलाई उच्चस्तरीय आयोग छानबिन आयोग बनाएर यिनीहरूको सम्पत्तिलाई राष्ट्रियकरण गरेर भौतिक संरचना बनाउनुपर्छ, सिंहदरबार बनाउनुपर्छ, संसद भवन बनाउनुपर्छ। यिनीहरूको सम्पत्ति अथाह छ, कालो धन देशलाई कङ्गाल बनाएको, यिनीहरूलाई हामीले त्यत्तिकै छोड्दैनौँ। यिनीहरूसँग एक एक हिसाब लिनेछौँ हामीले, एक एक हिसाब हामीले यिनीहरूसँग लिनु छ। अझै यिनीहरूसँग बाँकी नै छ, अझै पनि केही गर्छु भने अझै धम्की दिने, तिमीहरूको धम्की अब चल्दैन। जेनजी साथीहरू डराउँदैनन्, तिमीहरूलाई याद रहोस्, जेनजी साथीहरू कदापि डराउँदैनन्। त्यस कारणले गर्दा अब हामीले तत्कालै यिनी हत्याराहरूलाई, आतङ्कहरूलाई कारबाही गर्नुपर्छ। केपी शर्मा ओलीलाई, त्यस पछाडि रमेश लेखकलाई, महेश बस्नेतलाई, काठमाडौँ जिल्लाको सिडिओलाई तत्कालै यिनीहरूलाई खोरमा जगाएर यिनीहरूलाई कारबाही गर्नुपर्छ। यिनीहरूलाई कारबाही यो अन्तरिम सरकारले गर्न सकेन भने जेनजीलाई जिम्मा दिनुहोस्। जेनजीले यिनीहरूको घरमा थुतेर यिनी मुलाहरूलाई सडकमा घिसारेर जेलमा हाल्न हामीसँग ल्याकत हैसियत छ। के गर्नुपर्छ हामी बाध्य छौँ। देश त्यत्तिकै साथीहरूले बलिदान दिएको छन् देशको लागि, परिवर्तनको लागि, अबोध बालबालिकाले दिएको छन्। रातो गोली खाएर, रातो तातो गोली खाएर संसद भवन अगाडि मरेका छन्। त्यो अवगत नै छ, कसैले बिर्सेको छैनन्। अझै यिनीहरू बिर्सियो भनेर अझै सल्लाउँदै खोज्दैछन् भने जेनजीहरू हिजोको दिनमा हजारौँ जेनजीहरू आए, अब लाखौँ जेनजीहरू काठमाडौँको आधी हुरीसहित ल्याउन सक्छन्। न कसैले रोक्न सक्छ, न कसैले थेक्न सक्छ। त्यस्तै प्रकारले मसान घाटमा गएको राज संस्था पनि सल्लाइरहेको छ। धमिलो पानीमा माछा मार्न सकिन्छ कि भनेर अहिले जुन प्रकारको काठमाडौँको गल्ली गल्ली चोक चोकमा सल्लाइरहेको रहेछ। हिजो सामाकोसीमा पनि आन्दोलन गरिरहेको थियो, राजा आऊ देश बचाऊ। हिजोको दिनमा तिमीहरूले 240 वर्ष राज गर्दा देशको हालत कस्तो थियो, यहाँको उत्पीडित समुदायको समस्या कस्तो थियो, जनताले कस्तो प्रकारको एउटा अवस्था भोगेको थियो, तिमीहरूलाई त्यो अवगत नै होला। अझै पनि मसान घाट गएको राजा आउन एउटा कसरत गर्दैछौ भने त्यो स्वीकार्ने छैन। त्यसको लागि अब हामी जेनजीहरूले, तिमीहरूले 240 वर्ष देशलाई कङ्गाल बनायो, तिम्रो नातावाद कृपावादले गर्दा अझै पनि तिमीहरू केही गर्न सकिन्छ कि भनेर अझै पनि सल्भाउन खोज्यौ भने तिमीहरूलाई पनि जेनजीहरूले छोड्ने छैनन्, त्यत्तिकै तिमीहरूको पनि पर्दाफास गर्नेछन्। त्यस्तै प्रकारले अब हामी यहाँ शहीदहरूको सपना पुरा गर्नु छ। हामी हजारौँ घाइतेहरू छन्, उनीहरूलाई राम्रो उपचारको व्यवस्था गर्नु छ। हामी जुन प्रकारको जेनजीहरूलाई, तपाईँहरू जेनजीहरू एक ठाउँमा हुनुहुन्न, विभिन्न धारमा जेनजीहरू अहिले बाँटिनु भएको छ भन्नुहुन्छ। हामी जेनजीहरू सबै एक ठाउँमा छौँ। अब हामी एक ठाउँमा आएर जेनजीहरूको माग पुरा गर्नु छ। हामीलाई जुन देशको लागि बलिदान दिएका जेनजी साथीहरूको सपना पुरा गर्नु छ। त्यस भए कारणले गर्दा हामी स्वार्थको लडाइँ होइन, हामी देशको परिवर्तन चाहेका छौँ, यहाँको बेरोजगारीहरूलाई हटाउन चाहेका छौँ, भ्रष्टाचारीहरूलाई कारवाही गर्न चाहेका छौँ। हामीले तस्करहरूलाई जुन प्रकारको यहाँ जुन हिजोको दिनमा रबाई गएका थिए त्यो समस्यालाई हामीले पर्दाफास गर्नको लागि हामी अझै पनि जेनजीहरू ऐक्यबद्ध तरिकाले अगाडि बढिरहेका छौँ। जुन प्रकारको सुदन गुरुङले जुन जेनजीको नेतृत्व गर्नुभयो, उहाँ हामी सबैको एउटै माग छ, यो देशलाई युवाले रोजेको जस्तो खोजेको जस्तो बनाउनको लागि हामी अगाडि बढिरहेका छौँ। कुनै पनि हामी एउटा विषयवस्तुबाट कुनै जेनजीको अर्कै अर्कै धारबाट हामी बाँडेका छैनौँ। अब हामी ऐक्यबद्ध तरिकाले यो देशमा, यो देशलाई एउटा निकास चाहिएको छ, निकास दिने मान्छे चाहिएको छ। यो देशमा हिजोको दिनमा जुन प्रकारको शासकहरूले राज गरेको थियो त्यो शासकहरूलाई लखेटेर यो देशलाई एउटा कायपलट गर्नु छ, देशमा केही गर्न सक्ने वातावरण बनाउनु छ। अब युवा साथीहरू, अब बाहिर देश जाने होइन, हामी नेपालकै माटोमा बसेर सङ्घर्ष गर्नुपर्छ, नेपालमै केही गर्नुपर्छ। अब हामीले अब बाहिर देशको सपना बोक्ने होइन।
अब यत्रो जनाले बलिदान दिनुभएको छ, त्याग तपस्या गरेर आएको यो अन्तरिम सरकार हो। सरकारले अब जेनजीहरूको माग सँगसँगै यहाँको अवस्था, हरेक अवस्थालाई हामीले एउटा ध्यान आकर्षण गर्नुपर्नेछ, मध्यनजर गर्दै काम गर्नुपर्नेछ। देश सङ्कटमा छ, देश आर्थिक अवस्थामा जिरोमा छ अहिले अवस्था। अब फागुन 23 गते चुनाव हुँदैछ भनेर सबै समय तालिका पनि उहाँले सार्वजनिक गरिसक्नुभयो। हामीले चाहेको एउटा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हो देशको। हामीले यही 72 सालको संविधानलाई मानेर फेरि यही पुराना दलहरूलाई सत्ता हातमा दिने हो भने प्रत्येक जेनजीहरू अब भोलिको दिनमा प्रत्येक जेनजीहरू जेलमा जानेछन्। यिनी पुरानोको हातमा सत्ता गयो भने जेनजीहरूलाई यिनीहरूले जुन प्रकारको जेनजीहरूलाई हरेक प्रकारको गतिविधिहरूलाई यिनीहरूले राखेर जेनजीहरूलाई निकालिछन्। हामी त्योभन्दा पनि अब कसरी हुन्छ, जेनजीहरू त खास अन्तरिम सरकार यो संविधानलाई 72 सालको संविधानलाई नमानेर अन्तरिम सरकार अनुसार जानुपर्ने हो, संविधानलाई संशोधन गर्नुपर्ने हो, तर भएन। अब चुनाव फागुन 23 गतेको लागि अब जेनजीहरूले चाहेको जसो प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री यो देशको भ्रष्टाचारलाई तहस नहस गर्ने, युवा पुस्तालाई अगाडि बढाउने, युवाहरूको शासन, युवाहरूको पद्धति, युवाहरूको सिस्टमेटिक तरिकाले यो देशलाई चलाउने ल्याकत र हैसियत अब युवाहरूले राख्नुपर्छ। त्यो युवाहरूमा जोस जाँगर हुनुपर्छ, उमङ्ग उत्साह हुनुपर्छ। जुन प्रकारको युवाहरूले यो देशलाई बलिदान दिएका छन्, देशमा हरेक प्रकारको शोषण, दमन, अन्याय, अत्याचार भइरहेका छन्, त्यो समस्यालाई पनि पछाडि हटाउनुको लागि युवाहरू एकदमै तयार तरिकाले अब कडा तरिकाले उभिन तयार हुनुपर्छ। र अर्को कुरा भनेको यो देशमा 14% उत्पीडित समुदायहरू छ, दलितहरू छ। दलितहरूलाई वञ्चित गराएर तिमीहरूको अन्तरिम सरकार पक्कै पनि एउटा जुन प्रकारको एकलौटे रवैयाले देश चल्दैन, त्यस कारणले गर्दा यहाँको उत्पीडित समुदायहरू, महिलाहरू, मधेसीहरू जुन प्रकारको जुन लैङ्गिक विभेद छ यो देशमा, जुन प्रकारको वर्गीय विभेद छ यो देशमा, धनी र बिचको बडो डरलाग्दो खाडल छ, यो समस्यालाई पनि अन्त्य गर्नको लागि अब जेनजीहरूले समग्र विषयमा अगाडि बढ्नुपर्छ। सामाजिक न्यायको लागि क्रान्ति गर्नुपर्छ, आर्थिक क्रान्ति गर्नुपर्छ, देशलाई समृद्ध बनाउनुपर्छ। युवाहरूले देशमै केही गर्ने वातावरण बनाउन सक्नुपर्छ। युवाहरूले त्यो आँट हिम्मत युवाहरूले गर्न सक्नुपर्छ। जुन प्रकारको आज युवाहरूले नेपाल देश सम्झिने क्रममा हजारौँ प्रकारको तस्करहरूको मात्रै राज छ यो देशमा, भ्रष्टाचारहरूको मात्रै राज छ, जुन प्रकारको आसेपासे भरौटेहरूको राज छ, यसलाई अझै पनि यसलाई राख्ने हो भने युवाहरूले कतिजनालाई बलिदान दिनुपर्छ, त्यसको लागि तयार छन् युवाहरू। एक्का रोस म यहीँबाट चुनौती दिन चाहन्छु, अन्तरिम सरकारले पनि जेनजीहरूको मागलाई केही गर्न सकेन भने त्यसको विरुद्धमा हामी पनि अब रातो र तातो गोली खान बाध्य छौँ। हामी कसैसँग डराउँदैनौँ, कसैसँग डराउनुको लागि होइन। हामी शिरमा कप्पन बाँधेर हिँडेको मान्छे हो, ज्यानको हामीलाई कुनै प्रवाह छैन। ज्यान हामीले हत्केलामा समातेर शिरमा कप्पन बाँधेर हिँडेको मान्छे हो। त्यस कारणले गर्दा अन्तरिम सरकारले जुन जेनजीहरूको मागलाई विपरीत तरिकाले अगाडि बढाउन खोज्दैछ भने त्यसको विरुद्धमा लाखौँ जेनजीहरू भोलि सडकमा उत्रिन बाध्य हुनेछन्। त्यस कारणले गर्दा अब हामी यो देशको विषम परिस्थितिलाई अब सबै एकजुट भएर कसरी हामी एउटा देशलाई अगाडि बढाउन सकिन्छ, यो देशमा भएका विभिन्न प्रकारका विकृति विसङ्गतिहरूलाई हामीले कसरी परास्त गर्न सकिन्छ, जुन प्रकारको यो देशमा दलितहरूलाई अहिले पनि 21औं शताब्दीमा पनि जातीय विभेद एकदमै व्याप्त छ, यो समस्यालाई पनि कसरी हामीले हेर्न सकिन्छ। जुन प्रकारको यो समस्यालाई हेर्ने क्रममा यो देशका जुन प्रकारको जेनजी दलितहरूले संसद भवन अगाडि 23 गतेको आन्दोलनमा दलित जेनजी सन्तोष विकबाट पहिलो शहीद उहाँ नै हो। 23 गतेको आन्दोलनमा उदयपुरका सन्तोष विकबाट पहिलो बलिदान भएको हो। यहाँ दलितहरू हिजोको 10 वर्ष जनयुद्धमा पनि दलित र जनजातिले त्याग तपस्या गर्दै बलिदान गर्दै यो देशमा अगाडि बढिरहेका छन्।
अब यो विज्ञप्ति पढ्नुहोस्।
देशलाई एउटा कायापलट गर्नको लागि समस्यालाई समाधान गर्नको लागि हामी अगाडि बढिरहेका छौँ।